पट्टिको स्वर आउँछ।
आएको जस्तो निकाल्नु न।
यहाँ हो, यो तिनजना आउँछ न।
यो लौरो चाहिँ ननिकालौँ होला।
दर्शकवृन्द नमस्कार। आज 2081 साल पुस महिनाको 10 गते बुधबार, अहिले दिउँसोको 12:15 बजेको छ, 12 बजेर 15 मिनट गएको छ। म अहिले उदयपुर जिल्लाको विकट ताप्ली गाउँपालिकाको वार्ड नम्बर 2 यो लेख गाउँको कङ्कुवा गाउँमा छु। यो कङ्कुवा गाउँ यस्तो गाउँ हो कि यहाँ पछिल्लो समय सडक यातायात आएपछि, बिजुली बत्ती आएपछि यहाँका कृषकहरूले चाहिँ एउटा व्यावसायिक कृषि फर्म गर्न थालेछन् र त्यही कृषक हुन् उदयपुर जिल्लाको तिरुवा नगरपालिका गाईबाट म आएर यो ताप्ली गाउँपालिकाको 2 नम्बर वडाको लेख गाउँको भक्तबहादुर राईज्यू हुनुहुन्छ। उहाँको आमा हुनुहुन्छ
चरीमाया राई।
चरीमाया राई, जो अहिले 86 वर्ष, 97, 86, 84 वर्ष हुन्छ।
84 वर्ष।
उहाँसँग कुरा गर्छु।
84।
ग्रामीण भेगका, उपल्लो भेगका, हिमाली ग्रामीण दुर्गम भेगका बुढापाकाहरूको दैनिकी चाहिँ कसरी चल्दैछ त, त्यो हेर्नको लागि म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि करिब 72 किलोमिटर यो उत्तर पश्चिममा आइपुगेको छु र उहाँसँग म कुराकानी गर्दैछु। त्योभन्दा पहिले यी वृद्धहरूको लागि अलिकति स्मरण गर्नको लागि यो कृषि फर्म अहिले पछिल्लो समय व्यावसायिक रूपमा लिएछ। करिब यहाँ 400 बोट जति सुन्तला बोट छ, अन्य फलफुल पनि छ, कागती फलफुल छ, पशुपालन, कृषि, जस्तै चरा यो कुखुरा आइटमको पनि यहाँ पालिएको छ। त्यसकै उहाँ एकदम त्यसका साक्षी वर्षौँदेखि यहाँ 86 वर्षदेखि बसेर आफ्नो कृषि कर्म लागिरहेका, राज्यलाई टेवा पुर्याइरहनु भएका एकजना आमासँग कुराकानी गर्छु। त्यही क्रममा म लाग्छु र अब कुराकानी सुरु गर्न म लाग्छु। सर्वप्रथम यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते।
नमस्कार आमा।
नमस्कार आमा।
आमाको नाम चरीमाया चामलिङ बायुङ राई, बोयुङछा राई।
चरीमाया राई।
बहिनी
बोइङ छोरा।
राई। अनि तपाईँको छोरी उहाँ चाहिँ माइली छोरी, नाम चाहिँ के तपाईँको?
एमसरी राई।
एमसरी राई हुन्छ। उहाँसँग कुराकानी गर्छु। आमाबाटै मैले सुरु हात भयो। अब तपाईँ कुन ठाउँमा जन्मिनु भएको?
म लेगाउँ माइतोमा डाँडाटोल।
लेख गाउँमै? कुन ठाउँमा? डाँडाटोलमा।
डाँडाटोल।
डाँडाटोलमा जन्मिनु भएको। कति सालमा जन्मिनु भएको?
त्यही 97 साल
97 साल। के महिनामा?
पुस महिना।
पुस महिना। अनि तपाईँको आपाको नाम के हो?
मेरो आपाको नाम खमा ढोच।
खमान those. आमाको
आमाको बिर्खमाया राई।
बिर्खमाया राई। अहिले तपाईँ 84 वर्षको हुनुहुन्छ र पनि यसरी हिँडडुल गर्नुहुन्छ, काम पनि सायद गर्नुहुन्छ होला है, घरको काम पनि कडा हुनुहुन्छ नि गाउँको
गर्नुहुन्छ,
के काम गर्न
मान्छेहरू।
अलिअलि गर्नुहुन्छ।
सक्नु?
अनि तपाईँको बुवा आमाको छोराछोरी कतिजना
मेरो बुवा ममाईको छोराछोरी दुई बहिनी छोरीमा एउटा मेरो बहिनी मर्याको,
तपाईँहरू जम्मा? ए, नाम के थियो?
नाम विष्णुमाया थियो सानोमा।
हिजो कत्रो उमेरमा बित्नु भएको? सानोमै। अनि दाजुभाइ कतिजना?
भाइहरू चार भाइ,
के के नाम? जेठोको
जेठोको शेरबहादुर सकिएको छैन, माइलोको निर्पबहादुर त्यो पनि सकिएको,
कहाँ हुनुहुन्छ अहिले? ए, माइलो? हजुर, हल्लिरहेछ नचलै। साइलो
साइलाको मोहनबहादुर त्यो अहिले छँदैछ, लेगाउँ डाँटोलै छ।
कहाँ हुन्छ? कहाँ? गाउँमै। अनि कहाँ?
कान्छा पनि सकियो, त्यसको मकरबहादुर त्यो पनि सकिएको।
हजुर। ए, अनि भतेहरू चाहिँ छ।
भटैहरू छ कता कता।
तपाईँले कति सालमा चाहिँ बिहा गर्नुभएको?
थाहा छैन बाबु, मसिनै हुँदाखेरि बिहा गरिदिएको
कति उमेरकोमा कति हुन्थ्यो? कति उमेर? 13-14 को हुन्थ्यो
त्यस्तै होला।
होला, मागेर होला है त्यतिखेर, माघी बा।
माघी बिहा।
अनि तपाईँको श्रीमानको नाम चाहिँ के हो?
गौरी गौरी
गौरी ढोज राई।
गौरी ध्वज राई।
ढोजरा।
उहाँको चाहिँ लेख गाउँ, तपाईँको चाहिँ त्यहाँ लेख गाउँ वरपर नजिक नजिकै होइन?
हजुर, कङ्कुवा बुवाको नाउँ चाहिँ होइन, घर ठाउँ चाहिँ
गाउँको बुवाको नाम होइन। तपाईँको छोराछोरी कतिजना?
मेरो त्यही एक भाइ छोरा, तिन बहिनी छोरी,
3 बहिनी छोरी। छोराको नाम के हो?
भक्त राई।
भक्तबहादुर राई है, जो चाहिँ यहाँ अहिले हामी बसिरहेको छौँ उहाँबाट। अनि छोरीहरूको नाम चाहिँ?
छोरीहरूको अब
ठुलो छोरीको नाम के?
ठुलो छोरीको लालसरी
लालसरी राई।
लालसरी राई।
राई,
हजुर हजुर, माइली एमसरी
माइली तपाईँ नि, तपाईँ केसरी? एमसरी। अनि कान्छी?
दुजमाई।
दुजोमाया हुन्छ। अनि तपाईँले थाहा पाउँदाखेरि यो ठाउँ चाहिँ होइन, यो लेक गाउँ अहिले यो घर चाहिँ यहीँ बिहे गरेर आउनुभएको नि होइन?
हो,
कस्तो थियो पहिले चाहिँ? यो सुन्तलाहरू यति धेरै थियो?
थिएन बाबु। सन्तौला यो मेरो बुढोले रोपेको,
यो बोट कति सालतिर होला हौ? कति वर्ष भयो?
कति सालमा रोप्यो त्यो सुँगुर खै छेउको मऱ्यो, त्यही पनि बाउ छोरीले रोपेको, माइली छोरीसँग।
ए बाउ छोरीले, तपाईँलाई याद छ सुन्तला रोपेको कति सालतिर होला?
छ।
अन्त जम्मै छोराले रोपेको।
त्यो खै मलाई पनि त्यति थाहा छैन सर, म त्यस्तै 15-16 वर्षको थिएँ होला।
कति उमेर हुन्थ्यो तपाईँ? ए जमानामा रोप्नु भएको रहेछ।
हजुर
त्यतिखेर चाहिँ यो दुईवटा मात्रै सुन्तला थियो?
15-16 वर्ष पनि थिएन।
थियो, अरू मऱ्यो। उ यहाँ थियो एक गाछी, उ त्यो माथि एक गाछी थियो, यहाँ एक गाछी थियो, यतातिर पनि एक
यो रोप्यो, यहाँ मऱ्यो बुढो बोटो।
ए अनि त्यो बेला अहिले पो गाडी आयो होइन, बाटो आयो।
गाछी थियो, 9-10 गाछी
हो,
पहिले पहिले चाहिँ तपाईँहरू नुन सुर्ती बजार कहाँ जानुहुन्थ्यो?
कटारी।
कटारी। कति दिन लाग्थ्यो हिँड्नु?
जान 2 दिन लाग्थ्यो, भारी बोकेर आउनु त 3 दिन जस्तो लाग्थ्यो।
3 दिन लाग्थ्यो है।
अँध्यारो भयो त यो त।
हिँडेर
हुन्छ, गइरहेको छ। त्यसरी गर्नुभयो तपाईँहरूले उकाली ओह्राली?
ए सबै दुःख भयो, साह्रै दुःख।
साह्रै दुःख थियो पहिले। पहिले यो सुन्तला चाहिँ अब केही 5-6 बोट मात्रै थियो त्यो। पहिले चाहिँ तपाईँहरू के खेती लाउनुहुन्थ्यो यहाँ?
मकै कोदो त्यस्तै।
कोदो, धान चाहिँ अलिक बेसी बेसीतिर होला होइन।
हजुर, धान चाहिँ टेटारी हो।
अनि खाना यो अन्नहरूले पुग्थ्यो?
पुग्थ्यो। ऊ खेत्ते पारी एक किट्टा, यता डाँडापट्टि एक किट्टा, तल गाउँमा यो तल उँधो एक किट्टा छ, अनि बारी यो उता छ बारी, यहाँ माथि पनि छ।
गाई बस्तु पनि पाल्नुहुन्थ्यो?
पालेको नि भैँसी गाई बाख्रा पालेको।
दुध दही पनि हुन्थ्यो होइन? तपाईँहरू पनि घाँस काट्नु पर्थ्यो ब्रो?
मरुन्जेल काट्नु पऱ्यो घाँस।
बस्तु बाबाजी हजुर।
भैँसी पाल्नु थियो, 2 माउ भैँसी थियो मैले थमाउँदाखेरि, गाई गोरु।
पोहोरसम्म पालेको भैँसी मेरो छोराले।
अनि भक्तबहादुर काका चाहिँ कहाँ कुन स्कुल पढ्नुभयो त? कहाँ
त्यो त ऊ
स्कुल थियो कि थिएन त्यतिखेर?
त्यो
चिसापानी
कहाँ कतिसम्म पढ्नुभयो?
चिसापानी स्कुल पढ्नुहुन्थ्यो। यस कति थियो चिसापानीमा चाहिँ 6-7 कति थियो, त्यसपछि उहाँ रूपटार स्कुल पढ्नुभएको।
8सम्म? त्योबाट गएर पढ्नुभयो?
हजुर, एसएलसी रूपटार पढ्नुभएको।
अनि तपाईँहरूले पहिलेको तपाईँहरू जुन त्यतिखेर चाहिँ बाटो पनि थिएन, हिँडेर कटाइ जानु पर्थ्यो, 2 दिन आउनु 3 दिन भारी बोक्नु पर्थ्यो, सुन्तला पनि थियो। यो सुन्तला चाहिँ कहिलेदेखि कसले रोपेको?
यो सन्तौला रोपेको त खोइ यो छोराले रोपेको
कति वर्ष भयो?
यो बिरुवा
थाहा छैन।
भक्तबहादुरले रोप्नु भएको नि होइन?
यो दाइले रोप्नु भएको चाहिँ खै 3-4 वर्ष भयो होला।
4-4 वर्ष है। यो दाना फल्नु थालेको चाहिँ कहिलेदेखि
हजुर, 4 वर्ष। दाना फल्न थालेको मलाई पनि त्यति थाहा छैन। यो माथि माथि चाहिँ फल्न थालेको यो आधा बारी चाहिँ
यो माथिबाट रोप्दै झारेको, तल
रोप्दै झारेको?
2-3 वर्ष भयो होला।
पुछारतिर फल्या छैन,
2-3 वर्ष भयो। यो सबै बोट फल्छ अहिले?
यो आधा मात्रै हुन्छ, यो तल पुछारतिर अलिक पछिल्लो हो, त्यो चाहिँ फलेको छ, आउनेदेखि फल्छ होला त्यहाँ चाहिँ।
फल्या छैन तलतिर पोहोर परारको समय रोपेको छ।
यो बिउ कहाँबाट ल्याउनु भएको?
त्यो चाहिँ फेरि मलाई थाहा छैन, दाइलाई नै सोध्नुपर्छ, आमालाई पनि थाहा छैन होला।
कहाँबाट ल्याउनु भएको बिउ थाहा छ को को?
यो त बिरुवा त उहाँ कहाँ गएर ल्याएको,
झापा हो, इलाम झापा।
इलामतिर फल्दैन सुन्तला, इलाममा त सुन्तला हुँदैन होला।
इलामबाट ल्याएको।
त्यो बाहिरबाट ल्याएको है?
जम्मै
कसरी गोटाको ल्याएको अरे?
त्यो दाइलाई नै सोध्नुपर्छ, त्यो चाहिँ हामीलाई थाहा भएन,
जम्मै ल्याएर ऊ यता यता डल राखेर, यता यता डल राखेर रोपेको।
थाहा छैन होला त्यो पनि आमालाई।
ए अनि पहिलेको यो ठाउँ र अहिलेको यो सुन्तला रोप्दा पहिलेको राम्रो कि अहिलेको राम्रो?
खै अहिलेकै
अहिलेको राम्रो नि है।
अहिलेको राम्रो नि होइन,
राम्रो भनौँ न बाबु, अब के गर्नु, पहिले काम गर्नु परेको छैन, खन्नु परेको छैन, केही झार गोडन गाडन गर्नु परेको छैन।
खन्नु परेको छैन होइन।
यो सुन्तला पाकेको हेर्न चाहिँ मान्छे कतिको आउँछन्?
आउँछ, थुप्रै आउँछ।
हो। अनि जमानामा तपाईँले थुप्रो यो उमेरमा चाहिँ अहिले 84 वर्ष भनेको थोरै होइन नि त, 20 4 कोरी 4 20 4 वर्ष भनेको धेरै लामो वर्ष। हामी त्यसको छेउछाउ पनि पुगेको छैनौँ। धेरै दुःख सङ्घर्ष गर्नुभयो होला यो माटोमा, धेरै खन्नुभयो, दुःख गर्नुभयो होइन। अनि यो अहिले तपाईँहरू अहिले चाहिँ घरमा चाहिँ तपाईँ के केही काम गर्नु पर्ने बसिराख्नुहुन्छ नि होइन?
गरियो।
म त सक्दिनँ बाबु काम गर्नु के पनि। अलिअलि सुँगुर कुखुरालाई चारो दिन्थेँ, त्यही पनि दिन सक्नु छोडेको छु।
हजुर।
यो पनि हो तिहारमा भगाएर आएर।
कुखुरा परेवालाई चारो दिनु सक्नुहुन्छ, त्यति नै हो।
अब
तपाईँलाई उता सहरतिर बस्नु मन लाग्छ कि यही गाउँमै मनपर्छ?
मलाई त गाउँै मनपर्छ बाबु।
गाउँमै मनपर्छ है। चिसो हावा, मिठो खानेकुरा होइन, हल्ला पनि हुँदैन, धुलो हुँदैन होइन।
हो।
अनि कहाँ काठमाडौँ पनि जानुभएको छ छोरा घर बस्नु?
ए थुप्रै गएको काठमाडौँ छोराहरूसँग, छोरा बुहारी नाति नातिनीसँग पनि बसेको।
बस्नु भएको बुहारी? ए
यो बसेको यहाँ घरमा चाहिँ यसको छोराछोरीसँग।
ए बुहारी एउटा छोरा भक्तबहादुर राई, बुहारीको नाम चाहिँ के थाहा छ?
के पो
मिठुला
मिथिला।
मिठोला मिठोला।
ए अनि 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 काठमाडौँमा तपाईँको नाति नातिनीको नाम के हो भन्नु त?
नातिको प्रकाश, नातिनीको त्यो पार्वती, पार्वती राई।
हजुर, पार्वती। के गर्छ ऊ पार्वती?
पार्वती अब उसको पहिलाकै काम।
नाच्छ पार्वती, नाच्छ होइन?
त्यही नाचगान।
नाच्छ। अहिले कहाँ हुनुहुन्छ पार्वती?
अमेरिका भन्नु,
अमेरिका।
अमेरिकामा हुन्छ। अनि नाति चाहिँ के गर्नुहुन्छ?
नाति त्यही पढ्छ बस्छ कोठामै।
पढ्छ बस्छ। ए अनि तपाईँलाई चाहिँ अचल के गर्नु मन लाग्छ घरमा बस्दाखेरि? के गर्नु मन लाग्छ? कतै घुम्न जानु मन लाग्छ लाग्दैन?
घुम्न जानु मन लाग्छ नि, हिँड्नु सके पो।
गाडीमा
गाडीमा त जान्छु।
हो। कहाँ कहाँ जानुभएको छ? पोखरा जानुभएको छ?
गाडीमा पोखरामा गएको हिँडेरै परपरार खटारी बाटो गाडीमा।
इलाम जानुभयो होला। इलाम भन्ने जानुभएको होइन?
इलाम जानुभएको?
इलाम,
इलाम गयौँ, इलाम कि जात्यो हौ त्यो
इलाममा जानुभएको, दार्जिलिङ जानुभएको छैन होला, इलाम चाहिँ जानुभएको।
दार्जिलिङ? ए धरान जानुभएको होला होइन?
धरान पनि गएको।
हो। अनि सन्चै हुन्छ? केही बिरामी हुन्छ कि हुँदैन?
म त सन्चै, केही बिमारी पनि छैन।
छैन है? हेर्नु त यस्तो उमेरसम्म हामीलाई अहिले
कहिलेकाहीँ पेट दुख्ने बिमार छ आमाको, त्यति नै, अनि प्रेसरको दबाई खानुहुन्छ, त्यति नै
कहिले काहीँ पेट दुख्छ।
हो, त्यसो पनि छैन।
बिमारी चाहिँ। हजुर प्रेसर छ।
अनि खानेकुरा चाहिँ के के खानु मन लाग्छ?
म त खानेकुरा त अब के भन्नु र, भात खान्छु अनि चिया खान्छु पो।
मन पऱ्यो भन्नु न।
चिया हिजो उहिले गाउँबाट आएर भन्यो चिया नखानु आमा, चिया खा पनि चिनी लगाएको नखानु,
म तपाईँसँग आएँ एम कुमारी राई, तपाईँ
हजुर एम्स
नुन लगाएको नखानु
एम सरी राई। यो सुन्तलाहरू कहाँ बजार बेच्नुहुन्छ?
भनेर भन्यो। अब चिनी बिनाको चिया के खानु?
यसपालि कटारीमा लानुभयो क्यारे, अनि लान दाइले।
ए आफै गाडीमा है, व्यापारी लानु परेन है।
हजुर आफ्नै गाडीमा। हजुर
कति फल्छ हौ वर्षमा, कति जति फल्छ?
त्यो पनि थाहा छैन। त्यस्तै गाडीको हिसाबले चाहिँ अब गाडीमा भारी लगाएर लगेको चाहिँ 3 गाडी लानुभयो।
आफ्नै गाडी छ होइन? आफ्नै गाडी पनि।
हजुर आफ्नै गाडीमा 3 गाडी लानुभएको छ।
कागज यहाँ अरू के के छ सुन्तला भाइ?
ए कागती छ, कागती, एभोकाडो,
कागती देख्छु, अनि त्यो अर्को के अरे त्यो एभोकाडो, अनि त्यो अर्को त्यो ठुलो के अरे
रुद्राक्षी
लुजराछे।
रुद्राक्ष पनि लाउनु भएको रहेछ। अरू के के लाउनु भएको छ?
हजुर ए कागती, लुजराछे, एभोकाडो,
एवं होला।
त्यति नै छ अहिले चाहिँ।
त्यो अनि त्यो पशु पन्छीहरू पनि पाल्नु भएको रहेछ नि, के के पाल्नु भएको छ?
पाल्नु छ, बत्तै पाल्नु भएको छ, कालिस पाल्नु भएको थियो, कालिस अस्ति जाडोले मऱ्यो।
हजुर।
अनि टर्की पनि पाल्नु भएको छ, अनि त्यो कुखुरा परेवा त्यति नै छ।
पहिले हेरी यो ठाउँ राम्रो भएको छ नि होइन?
सुँगुर धेरै राम्रो छ। हजुर हजुर हजुर
बाटो आएको छ, बिजुली होइन, वाइफाई पनि राख्नेले राखेका छन्, अनि अब सडक पनि आइगएको छ, अनि उत्पादन गरेको पनि गाडीमै बोकेर लानु परेन होइन?
हजुर हजुर धेरै एकदम राम्रो।
राम्रो भएको छ माइती गाउँ, तपाईँलाई खुसी लाग्छ है? तपाईँले विवाह चाहिँ कुन ठाउँ गर्नुभएको?
मैले बलम्टा।
बलम त है?
हजुर
बलम त राम्रो के राम्रो?
बलम्टा म पनि निकै वर्ष भयो नगएको। अहिले हजुर कस्तो भयो अहिले थाहा छैन, पहिला ठिकै थियो, अहिले त हेर्दा त माइती नै राम्रो लाग्छ।
माइती पनि राम्रो, माइती पनि प्यारो नि, माइती पनि प्यारो। आफै यस्तो तुलफुल लगाउनु भएको छ, मान्छेहरू आउँछन् होइन?
हजुर पहिला थिएन यस्तो बिरुवा बिरुवी होइन, हरेस लाग्दो थियो, अब कोदो मकै मात्रै थियो हाम्रो होइन।
हजुर। अचल चाहिँ को को मान्छेहरू यता गाउँबाट सहर जाँदैछ कि सहरबाट आउँदैछ?
जब गइसकेको गाउँको मान्छेहरू।
गइसक्यो है। तर तपाईँको छोरा भक्तबहादुर त सहर छोडेर यहाँ आउनु भएको छ नि गाउँमा, अहिले राम्रो बनाउनु भएको छ होइन?
त्यो उहाँ कोरोनाले मर्छ भनेर बाँच्नु आएको थियो।
यहाँ आएको अहिले त रमाइलो बनाउनु भयो है, राम्रो फलफुल लाउनु भयो।
यिनीहरू त उतै बस्यो।
के भन्नुहुन्छ छोराले, भक्तबहादुर राईले के भन्नुहुन्छ छोरा तपाईँले? अब गाउँमै बस्नुपर्छ, गाउँमै खेती किसान गर्नुपर्छ भन्नुहुन्छ कि सहर जाउँ भन्नुहुन्छ?
त्यही भन्छ, त्यही भन्छ।
हो।
कता सहर बस्नु मन लाग्यो भने बस्नु आमा भन्छ, म त बस्दिनँ भन्छु। यहाँ गाउँघरमा बस्नु रमाइलो हेर बाबु, यो झार चाहिँ नराम्रो, झार उम्रेर चाहिँ मेरो छोरालाई कोदो रोप्नुपर्छ हौ भनेको, नरोप्नु अरे, यो बिरुवाहरूलाई असर गर्छ अरे।
यहीँ रमाइलो लाग्छ है। हो। झार्दैन अरे। कोदो नरोप्नु। ए त्यसो अरे, ल ठिक छ। अनि सुन्तला चाहिँ कति खानु मन लाग्छ तपाईँलाई?
म खान्छु बाबु, घाम लागेको बेलामा एउटा दुईवटा खान्छु दिनमा।
हुन्छ, टिप्यो खायो है। ए अनि अब घुम्नु चाहिँ जानु मन लागेको छ तपाईँलाई?
मन लागेको छैन।
रहरे हुनुहुन्छ कि हाम्रो आमा, घुम्नु त रहर आउनुहुन्छ।
अब बुढै हुन्छ, गाडीले मात्छ कि मात्दैन?
अब मान्दैन त्यति आमालाई चाहिँ, हिँड्नुहुन्छ कहिले पोखरतिर लानुहुन्छ, कहिले कतारतिर, कहिले उता दिदीकोतिर।
ए
अस्ति गएर आउनुभएको कता दिदीकोमा गएर, बहिनीकोमा गएर।
ए ए
हामी छोरीहरूलाई बरु त्यति रहर लागेन, आमा चाहिँ पहिलादेखि रहरे कि यताउति हिँड्नुलाई रहरे हुनुहुन्छ।
अनि कोकु नातिनी कहिले काहीँ आउँछ कि आउँदैन?
पार्वती खै कति वर्ष भयो आएको? 3 वर्ष भयो कि नआएको?
थुप्रो भयो।
3 वर्ष जस्तो भयो होला।
ए फोनमा बोल्नुहुन्छ कहिले काहीँ?
बोल्छ।
के भन्नुहुन्छ?
गाउँघरमा के के छ समाचारहरू सबै भन्नु मलाई भन्छ। केही पनि छैन है गाउँघरको समाचारहरू भनिदिन्छु मैले जानेको।
नातिले चाहिँ, नातिले
नाति त बोल्दैन।
त्यति बोल्दैन। नातिनी चाहिँ छोरीहरूले चाहिँ माया गर्छ नि त।
नातिनी बाउसँग बोल्छ, अनि बाउसँग बोल्दा म पनि बोल्छु।
अनि भक्त राई चाहिँ यी गाउँमै बस्नुहुन्छ कि काठमाडौँ बस्नुहुन्छ?
यहीँ बस्छ,
के के गर्नुहुन्छ घरमा बसेर काम?
केही पनि गर्दैन। काम त मेरो छोराको के भन्नु र,
झारहरू गोड्नुपर्छ होला नि त, फुलहरू लाउनु पर्ला,
सबै मान्छे लाउँछ, आफूले त छुँदैन छ।
मान्छे लाउँछन्। ए गाडी पनि छ होइन? गाडी पनि अर्कोले चलाउँछ, चलाउनु लाउँछ के अरे होइन?
अब अहिले बिहानी गएको, भरे बेलुका राति राति आउँछ, एकछिन सुत्छ,
गाडी आउँछ?
आउँछ गाडी,
अनि फेरि बिहानी सखारै उठेर हिँड्छ।
ए
गाडी पनि चलाउनुहुन्छ। अब ड्राइभरले बिदा मागेको बेला दाइले चलाउनुहुन्छ, आफै चलाउनुहुन्छ
आफै चलाउनु सक्नुहुन्छ? बुढो मान्छे हुन्छ त, कति
दसैँ तिहारमा चाहिँ
आफैले।
उमेरको हो र?
दाइ अहिले त्यस्तै 50 55 56 57 वर्ष पुग्नुभयो होला।
ए अनि कोकु अब यो ठाउँ चाहिँ कस्तो भइदियो जस्तो लाग्छ, कस्तो भइदियोस् तपाईँको विचारमा?
दसैँ तिहार अब कसो भन्नु त मैले, अझै राम्रो होस् भन्नु।
होइन, कस्तो तपाईँलाई लाग्छ भन्नु जस्तै अझै फलफुल लाएर धेरै फल्ने होस् होइन, मान्छेहरू आओस् हेर्न। हामी पनि उदयपुर गाईघाटबाट पत्रकारहरू यसरी आएको छौँ, यही तपाईँहरूकै बाली लगाएको हुनाले यो हेर्न आएको होइन।
हो है हो बाबु, त्यो फलफुल त लाउनु पर्ने, अब लाउने ठाउँ पनि छैन।
ऊ यस्तो फलेर बिक्री नभएको त हुँदैन नि, बिक्री हुन्छ नि, सबै बिक्री हुन्छ है।
हुँदैन हुँदैन। अहिले गाडी, पहिला चाहिँ गाडी नहुँदा, यो रोड नहुँदाखेरि कुहिएर जान्थे होइन, निबा सुन्तलाहरू।
हजुर हजुर।
अहिले त नसपातीहरू सबै बेच्छ अरे, सबै गाडीमै लान्छ अरे सबै। अहिले त तरकारीहरू भाइहरूले माथि लाउँछ, तिनीहरूको पनि सबै बेच्न लान्छ।
ए अनि कोकु तपाईँहरूको पालामा यस्तो सगिनी गीतहरू गाउँथ्यो होइन?
हो त।
गाउँथेन, आउँदैन होला आमालाई सङ्गेनीहरू, सङ्गेनी गीतहरू।
कस्तो गाउँथ्यो? आउँछ कोकुलाई? गाउनुहुन्थेन पहिले मकै पिन्दा त्यसरी?
गीत गाउन, गीत गाउनु
घाट कस्तो गीत गाउनु सुन्नु?
हामी त गाउँथ्यौँ न बाबु।
हो र,
हामीलाई बाउले नदिने गीत गाउन।
हो र, नदिने है। अनि यसो घाँस दाउरा गर्दा, जङ्गलतिर जाँदा घाँस काट्दा, बाख्रालाई गाईलाई घाँस काट्दा, अनि यो के अरे झातो पिन्दा बिहानै पिन्नु पर्थ्यो नि त, त्यसरी चाहिँ गाउनुहुन्थेन कि गाउनुहुन्थेन?
कहाँ जाटो पिन्नु छ, गाई बस्नु बेर छ बाबु, नभ्याउने।
हो र? ए नभ्याउने है,
मेरो बाबु कडा के, कडा, साह्रै कडा।
कडा है। अनि हजुरको आपा चाहिँ कहिले बित्नु भएको? तपाईँको आपा
ए मेरो आपा चाहिँ बित्नु भएको मलाई पनि 15-16 वर्ष बढी नै भइसक्यो रोगले नै।
15 वर्ष भयो? ए के रोगले नि? के रोग?
हाम्रो चाहिँ कस्तो भने टिबी
क्यान्सर? टिबीले? ए कति वर्षको उमेरमा बित्नु?
कति वर्षको होला,
उमेर त अब म 97।
60 वर्ष जस्तो हुनुहुन्थ्यो होला आउनुभयो।
ए सबै छोराछोरीको बिहेबारी गरिसक्नु भएको थियो?
सबैको गरिसक्नु भएको थियो।
ए पासै पार्नु भएको थियो।
हजुर।
ए अब को को जाडो हुन लाग्यो होइन, मिठो कुराकानी गरियो तपाईँसँग होइन, खुसी लाग्यो तपाईँको पनि यो गाउँमा आएर हामीले कुराकानी गर्न पाउँदाखेरि तपाईँहरूको कुरा सुन्दा पनि गजब लाग्यो, अरूले पनि सुन्छ हेर्छ, तपाईँको छोरा नातिनी आफन्त सबैले हेरिरहेको छ अहिले, अनि उहाँले पनि सुन्नुभयो, धेरै खुसी लाग्यो।
हो बाबु, हो त।
तपाईँलाई धेरै धेरै धन्यवाद है।
हुन्छ बाबु, हुन्छ।
सधैँ स्वस्थ रहनुहोला, धेरै खुसी हुनुहोला, पिर नमान्नु, घुम्नु जानु, खानु मन लाग्यो खानु होला है कोको।
ल ल,
ल हस्, ल
खाइहाल्छु नि,
हस् हस्, नमस्ते।
धन्यवाद। दर्शक पनि यो कुराकानी हामी आज यहीँ अन्त्य गर्न चाहन्छौँ। हामीले ग्रामीण भेगका वृद्धहरू कसरी बाँचिरहेका छन्, कसरी जीवनस्तर चलाइरहेका छन् र उनीहरूको के के समस्या छन् भनेर पनि। हजुर, वृद्ध भत्तामा आउँछ है तपाईँको साथी है?
आउँछ।
आउँछ है, महिनाको 4000 होइन?
होइन,
4000 त हो,
4000 हो, 3 महिनामा 12,000 आउँछ है कोको, भत्तामा आउँछ।
3 महिनामा।
4000।
उनीहरूको जीविकोपार्जन कसरी भइरहेछ भनेर हेरेर आउँछ। र विशेष गरेर उहाँ चाहिँ यो छमछमीकाबाट चर्चित भएका उदयपुर जिल्लाको लेख गाउँका पार्वती राईका कोको हजुरआमा पनि हुनुहुन्छ र यो कृषक अहिले व्यावसायिक रूपमा सहरबाट गाउँतिर आफ्नै जन्मथलो फर्केर व्यवसाय गर्नुभएका भक्तबहादुर राई जो कृषक हुन्छ उहाँको आमा पनि हुन्छ, उहाँ साथै उहाँको बहिनी पनि हुन्छ। कुराकानीलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।